रामले ठुलो हिम्मत जुटाएर विकीको बुवा शक्तिको अगाडि नि ती गुन्डाहरूलाई नमजाले कुटे। अनि विकीको बुवा शक्तिले पनि रामको सबै गाउँलेहरूलाई मार्ने धम्की दिए। दर्शकबिन, कतै विकीको बुवाले राम लगायत रामको सबै गाउँलेहरूलाई मार्ने त होइन, अनि कमलाको सिउँदो कतै पुस्ने त होइन? यी सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकबिन, रामको जिन्दगीमा त्यस्तो केही पनि हुनुहुँदैन भन्ने चाहनुहुन्छ भने तपाईहरूले आजको यस भिडियोमा राम लेखेर कमेन्ट गरिदिनु होला। हो दर्शकबिन, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले कतै विकीको बुवा शक्तिले राम लगायत सबै गाउँलेहरूलाई मार्ने त होइनन् भनेर सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकबिन, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तपाईहरूले पनि बुहारी भाग 214 त पक्कै हेरिसक्नु भइसक्यो होला र त्यो भाग हेरिसकेपछि गर्व सँगसँगै दुखीको पनि महसुस भयो होला। गर्व महसुस यस अर्थमा भयो होला कि आज रामले ठुलो हिम्मत जुटाएर विकीको बुवा शक्तिसँग गएर ती गुन्डाहरूलाई कुटेर विकीको बुवा शक्तिलाई चेतावनी दिएका छन्। साँच्चै दर्शकबिन, रामको यस्तो हिम्मतलाई सबैले मान्नै पर्छ। जुन कुरा देख्दै गर्दा तपाईँ हामी असाध्यै खुसी महसुस भएको छ। दर्शकबिन, अनि दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज विकी बुवा शक्तिले राम लगायत ती गाउँलेहरूलाई मार्ने ठुलो धम्की दिएका छन्। जुन कुरा देख्दै गर्दा तपाईँ हामी असाध्यै दुखी महसुस भएको छ। हो दर्शकबिन, मैले पनि त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु, कृपया अन्तिमसम्म रहनुहोला। हो दर्शकबिन, रामले विकीको सबै यथार्थ कुराहरू जान्नलाई विकीको अपहरण गर्छन् अनि अपहरण गरिसकेपछि विकीको बुवाले रामको जिन्दगीलाई ठुलो क्षति पुर्याउने अवस्था बताउँछन्। यति मात्र नभएर जब रामले विकीको बुवालाई देख्छन् तब विकीको खुट्टा समाएर माफी माग्ने जस्तो कुरा पनि बताएका छन्। दर्शकबिन, विकीले आफ्नो बुवाको बारेमा केही पनि यथार्थ कुरा बताउँदैन रामलाई। अनि जब रामले पनि विकीले कुनै पनि कुरा नबताइसकेपछि रामले पनि विकीको बुवा को रहेछ भनेर धेरै नै अनुसन्धान गर्छन्। दर्शकबिन, राम कहाँ कमजोर छन् र रामले आफ्नो उद्देश्य पुरा गर्नलाई धरतीदेखि आकाशै जानु परे पनि ऊ तयारीको अवस्थामा हुन्छन्। दर्शकबिन, रामले विकीको बुवा को रहेछ भनेर पत्ता लगाउनलाई अनेकौं तरिकाहरू अपनाउँछन्। साँच्चै दर्शकबिन, रामको कुनै पनि कुरालाई खोज्ने तरिका भने बेग्लै खालको हुन्छ। दर्शकबिन, रामले विकीको बुवाको सबै जानकारीहरू थाहा पाउनलाई उसले मुनाको बिहेको कार्ड दुर्गा आमाले आफ्नो हातमा थमाइदिएको सम्झिन्छन् अनि दौडेर ऊ घरतिर लाग्छन्। उक्त बिहेको कार्ड भने कमलाले डस्टबिनमा फालिएको छ भन्ने बताउँछिन् अनि रामले पनि त्यस कार्डलाई सबै मजाले नै निहालेर पढ्छन्। दर्शकबिन, रामले त्यस बिहेको कार्डलाई टुक्रा टुक्रा अवस्थामा भेटेपछि पनि उसले सबै कागजलाई एक आपसमा जोडेर विकीको बुवाको नाम भन्ने पत्ता लगाउँछन्। विकीको बुवा अरू कोही नभएर शक्ति रहेछन्। दर्शकबिन, रामले त्यस गुन्डा शक्तिलाई पहिले नै सबक सिकाएका रहेछन् अनि रामकै कारणले गर्दा शक्ति जेल गएको रहेछ। अनि शक्ति जेलबाट छुटिसकेपछि आफ्नो बदलालाई पुरा गर्नलाई आफ्नै छोरालाई प्रयोग गरेको रहेछ। दर्शकबिन, जब रामले विकीको बुवा शक्तिको बारेमा सबै थाहा पाउँछन् अनि शक्ति अहिले कहाँ होला, के गर्दै होला भनेर अनेकौं कुराहरू मनमा भने सोचिरहेका छन्। दर्शकबिन, उता विकीको बुवा शक्ति भने छुट्टै शानको अवस्थामा बसिरहेको हुन्छ। एउटा गुन्डाले जतिसुकै ठुलो शान देखाए पनि तर गुन्डाको अवस्था भने गुन्डामै हुन्छ। दर्शकबिन, विकीको बुवा गुन्डा त हो, उसले धेरै गुन्डाहरू पालेर राखेको हुन्छ।
शक्ति कुनै जङ्गल घोरमा गएर चारैतिर गुन्डाहरू राखेर आफू बिचमा राजा झैँ गरेर बसेको हुन्छ। अनि दर्शकबिन, शक्तिले आफ्नो छोरा विकीको बारेमा अनेकौं कुराहरू सोचिरहेको छ। दर्शकबिन, तपाईहरूले पनि शक्तिको छुट्टै शानको अवस्थामा गुन्डाहरू पालेको अवस्थामा देख्दै गर्दा शक्तिको छोरा विकी पनि कहाँ कमका रहेछन् त। दर्शकबिन, यता राम भने शक्तिलाई कसरी भेट्न सकिन्छ भने अनेकौं कुराहरू लिएर सोचिरहेका छन्। दर्शकबिन, रामको शक्तिलाई भेटाउने उद्देश्य पुरा गर्नलाई एउटा त्यहाँ खाना लिएर हिँड्दै गरेको अवस्थामा देख्छ। अनि त्यसपछि भने त्यो केटा रामसँग ठोकिन पुग्छ। रामले पनि त्यस केटा ठोकिएपछि खाना आफूले उठाएर ब्यागमा हालिदिन्छ। अनि त्यसपछि भने उसले कुनै न कुनै शङ्का भने गरिरहेको हुन्छ। जब त्यो केटा त्यहाँबाट जान्छ तब रामले शङ्का गरिरहेको हुन्छ, कतै यो शक्तिकोमा त गएको होइन भन्दै अनेकौं कुराहरू मनमा खेलाइरहेको हुन्छ। दर्शकबिन, रामले पनि वास्तवमा त्यस अपरिचित व्यक्तिले पक्कै पनि शक्तिलाई नै खाना पुर्याउन गएको हुनुपर्छ भन्दै त्यस व्यक्तिको पछि पछि लाग्छन्। हो दर्शकबिन, त्यस अपरिचित व्यक्तिसँग पछाडि पछाडि हिँडिरहेका हुन्छन्। जब धेरै बेरसम्म हिँडिसकेपछि उसले पनि शक्ति बस्ने स्थानलाई पत्ता लगाउँछन्। दर्शकबिन, राम यति धेरै बहादुर छन् कि त्यस व्यक्तिले बोकेर ल्याएको खानेकुरा रामले आफै बोकेर त्यहाँ शक्ति भएको ठाउँमा पुग्छन्। हो दर्शकबिन, जब राम त्यहाँ शक्ति भएको ठाउँमा पुग्छन्, जब ती गुन्डाहरूले देखिसकेपछि अनि शक्तिले देखिसकेपछि सबैजनाको होस उडेको हुन्छ। ती शक्तिका गुन्डाहरू पनि के गर्नु कसो गर्नु भनेर आत्तिरहेका हुन्छन् र शक्तिले पनि त्यहाँ रामलाई देखिसकेपछि एकहोरो हेरिरहेको हुन्छ। दर्शकबिन, तपाईहरूले पनि रामको त्यस्तो बहादुरीपनलाई पक्कै पनि देख्नुभयो होला। दर्शकबिन, शक्तिका गुन्डाहरूले हात हतियारमा ठुल्ठुलो हतियारहरू लिएका छन्, तर राम भने खाली हात केवल आफ्नो साहसी र बहादुरीपन मात्र लिएर गएका छन्। दर्शकबिन, तपाईहरूलाई पनि रामको यस्तो साहसलाई पक्कै पनि मन पर्यो होला। दर्शकबिन, अनि रामले केही नबोलिकन शक्तिलाई भनी ल्याएको खानेकुरा आफै निकालेर खान्छन्, तर शक्ति भने केही पनि बोलेका हुँदैनन्। तर एउटा गुन्डाले भने पछाडिबाट आक्रमण गर्छ। दर्शकबिन, गुन्डाले हातमा हतियार लिएर आए तापनि रामले भने एउटा सानो काँटा चम्चीबाट नि त्यस गुन्डालाई जित्न सफल हुन्छ। दर्शकबिन, रामको यस्तो साहसीपना देखिसकेपछि त्यहाँका सबै गुन्डाहरू अति नै डराएका छन् अनि शक्ति पनि कतै कतै डराएको अवस्था देखिएको छ। दर्शकबिन, अनि रामले पनि त्यस गुन्डा शक्तिलाई भन्छन् कि ठुलो ठुलो युद्ध लडाइँ जित्नलाई धेरै गुन्डा अनि हतियारको आवश्यकता पर्दैन, केवल आफ्नो साहस र बहादुरीपन भए पुग्छ भन्दै भनिरहेका छन्। हो दर्शकबिन, रामको यस्तो कुरा सुनिसकेपछि शक्ति गुन्डा भने रिसले आगोसरी हुन्छन् अनि ती सबै गुन्डाहरूलाई रामलाई टुक्रा टुक्रा पारेर काट्नलाई अर्डर दिन्छन्। तर दर्शकबिन, रामलाई त्यति धेरै गुन्डाहरूले काट्न खोज्दै गर्दा, कसैले बन्दुकले हान्दै गर्दा पनि राम भने कुनै पनि नडराइकन एकदमै हाँसिरहेका हुन्छन्। अनि ती गुन्डाहरू अनि शक्तिले त्यस अवस्थामा रामलाई देखिसकेपछि निकै नै छक्क परिरहेका हुन्छन्। दर्शकबिन, अनि रामले शक्तिको छोरा विकी मेरो कब्जामा भएको कुरा बताउँछन्। शक्तिले पनि आफ्नो छोरा रामको कब्जामा भएको अवस्था सुनिसकेपछि निकै नै आत्तिएका हुन्छन् अनि ती सबै गुन्डाहरूलाई हतियारहरू हटाउनलाई अनुरोध गरेका छन्। हो दर्शकबिन, रामले पनि शक्तिलाई त्यो ठाउँ छोडेर जानलाई अर्डर दिन्छन्। दर्शकबिन, अनि रामले पनि आफ्नो छिमेकी र मलाई छुने कोसिस गर्यो भने शक्तिको छोरा विकीलाई जिउँदै मार्ने धम्की दिन्छन्। अनि उक्त धम्की सुनिसकेपछि शक्ति भने केही पनि बोलेका छैनन्। हो दर्शकबिन, यदि राम समयमै घर पुगेनन् भने शक्तिको छोरा विकीलाई गाउँलेहरूले टाउको छिनाउने कुरा व्यक्त गरेका छन्। अनि रामले शक्तिलाई चाँडै नै त्यो ठाउँ छोडेर जानलाई अर्डर गरेका छन्। हो दर्शकवृन्द, रामको यस्तो साहस अनि हिम्मतको लागि कमेन्टमा राम भनेर कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, शक्तिले पनि भोलि नै आफ्नो छोरालाई मेरो ठाउँमा ल्याइदिनु पर्छ, नभए रामको सबै गाउँलेहरूलाई जे पनि गर्न सक्छु भन्ने धम्की दिएका छन्। दर्शकवृन्द, शक्तिले राम लगायत उसका छिमेकीहरूलाई शक्तिले कुनै असर त पुर्याउने होइनन्। यो कुराले तपाईँ हामीलाई एकदमै दुखी बनाइरहेको छ। तर दर्शकवृन्द, शक्ति गुण्डाले रामको जिन्दगीलाई जतिसुकै समस्यामा पार्न खोजे पनि रामले त्यस समस्यालाई जसरी भए पनि समाधान पक्कै गर्नेछन्। किनकि दर्शकवृन्द, तपाईँहरूलाई पनि थाहै छ राम एउटा साहस अनि बहादुरले भरिपूर्ण भएको व्यक्ति हो भनेर। दर्शकवृन्द, तपाईँ हामीलाई लाग्छ रामले जस्तोसुकै अवस्था वा परिस्थिति आए पनि रामले अवश्य जित्ने नै छन्। राम कहिले पनि हार्ने छैनन्। दर्शकवृन्द, अब वास्तवमा के के हुन्छ त यो सबै जान्नका लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हवस् त, धन्यवाद।